लास्टै गाह्रो हुन्छ हौ, आठमा झन् गाह्रो लाग्छ यार मलाई त यार, अन्त भन्दा पनि यार आठमै धरमर हुन्छ के। ओ danger danger, don't do like this. Oh near accident police. यो माथिको डाँडा के हो? पाल्पा हो?
नुवाकोट।
हिमाल चोक?
नुवाकोट।
ए नुवाकोट, नुवाकोट, या नुवाकोट।
नुवाकोट। तेल भ्याइयो।
के भन्छ हो, तेल भ्याइयो अरे यार, थेत्तेरी यार, पेट्रोल निकाल्नु पर्ने हुन्छ यार। माछा लागि बेइज्जतै भयो यार, ऊ गियर देख्नु भयो बाटो बिचमा। थेत्तेरी यार, गियर खस्यो यार। ओइ गियर, ओइ गियर हर। Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. म पनि ठिक छु। सो गाइज, आज फेरि म न्यू डे न्यू भ्लग्स लिएर तपाईँहरूमा आइसकेको छु। आजको भ्लग रहनेछ मेरो चाहिँ बाइक ट्रायल गाइज। मेरो बाइक ट्रायल आइसकेको छ। मैले एक महिना अगाडि फर्म भरेको थिएँ होइन। सो मैले फोटो खिचेर अनि मेरो त्यो मेडिकलहरू के के गरेर चाहिँ मेरो एक महिनापछि चाहिँ मलाई आज कल आएको छ, तपाईँ ट्रायल दिन आउनु भनेर। सो आज चाहिँ म बुटवलको यो बेलबासमा ट्रायल दिन जाँदैछु होइन। के कस्तो हुन्छ होइन, उतै गएर उताको भिडियो सबै हाल्ने छु। भित्र भिडियो खिच्न पाउँछु कि पाउँदिनँ त्यो त थाहा छैन होइन। सो सकेसम्म मैले भिडियो खिच्ने प्रयास गर्नेछु, नभए म सब भित्र के के भयो भनेर एक्सप्लेन गर्नेछु। सो तपाईँहरूले भिडियो हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला नकाटिकन। अनि मलाई सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि छोडिदिनु होला होइन। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने मैले ठुलो आशा लिएको छु। सो ढिला नगरिकन हामी अब उतै गएर भेट्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। So let's go guys. So guys, अब हामी निक्लिन लागेको है। ऊ राइडरले अब कपडा मिलाउँदैछन्, एकजना राइडर यहाँ मस्त बसेछन् अब वेटिङमा। सो झ्यामपुतली बाइक हाम्रो स्टार्ट भइसक्यो, अब ready to go guys. Look at this. मेरो चाहिँ लाइसेन्स छैन है, त्यही भएर मैले चलाउन हुँदैन, फेरि मामाले पक्रिन सक्छन्। ओ चाहिँ जयकुटीबाट हिँडिसकेको छौँ है गाइस ट्रायलको लागि बेलबास। सो हामी कताबाट जाने हो? यताबाट जाने हो। सो हामी ठ्याक्कै अहिले जयकुटी चोकमा छौँ गाइस है, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ सुरुमा चाहिँ उहाँ जानुपर्ने हुन्छ गाइस। मैले ट्रायल दिनुभन्दा अगाडि एकचोटि मैले टेस्ट गर्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि हामी यहाँ रङ्गशालामा जानुपर्ने हुन्छ। रङ्गशालामा गएर मैले एकचोटि त्यहाँ एक दुई राउन्ड हान्छु होइन ट्राईको लागि, अनि बल्ल हामी बेलुका जान्छौँ। किनकि 2-3-4 दिन भइसक्यो मैले बाइक नचलाएको। सो भुलिन पनि सकिन्छ होइन, हात बस्न नबस्न पनि सक्छ। सो एकपटक त्यहाँ उसमा रङ्गशालामा गएर 2-3 राउन्ड हानेर अनि त्यसपछि हामी जान्छौँ है guys. So stay tune guys. मलाई थाहा छैन गाइज है, ट्रायल अब पास हुन्छ कि फेल हुन्छ होइन। जे भए पनि अब ट्राई त गर्नु पऱ्यो होइन, लाइसेन्स त चाहियो। अब एनी how trial त दिनु पऱ्यो होइन, त्यत्तिकै लाइसेन्स त आउँदैन। आउँछ चाहिँ ट्रायल दिने हो गाइज। मन ढुकढुक भएको छ यार, के गर्ने होला, गर्छ कि गर्दैन होला, ओ टेन्सन भएको छ यार। पास अर फेल कमेन्ट गर्नु गाइज। फाइनल्ली हामी शान्ति चोक आइसकेका छौँ गाइज, जयकुटी चोकबाट। यो चाहिँ शान्ति चोक हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। बाइक चाहिँ हाम्रो भाइले चलाइरहेको छ, म पछाडि बसेको छु होइन। सो हामी चाहिँ शान्ति चोकबाट सङ्गम चोकबाट यता लाग्यौँ दाहिनेतिर। सो हामी यहाँबाट स्ट्रेट जानुपर्ने हुन्छ अनि सो हामी यहाँबाट देब्रेतिर लाग्नुपर्ने हुन्छ। यहाँबाट हामी ठ्याक्कै रङ्गशाला अब पुग्न पुग्न लागिसकेको छ है, रङ्गशाला आउन लागेको छ। फाइनल्ली हामी रङ्गशाला आइसकेको छौँ गाइज यहाँनिर। अब हामी यहाँबाट छिरिसक्यौँ गेटभित्रबाट टक्क लाएर। हामीले यहाँ डिट्टो ट्रायल जस्तो सेम छ है गाइज। यहाँ चाहिँ यहाँ कट्यो भने बेलबासमा पनि कट्छ है, कट्छ भन्ने लाग्छ मलाई। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ यो ट्रायल यो ट्रेनिङ सेन्टरमा आइसकेको छौँ होइन, एउटा टेस्ट गर्नको लागि। सो एकचोटि मनोज भाइले गर्दैछ होइन, म भिडियो खिचेर देखाउँछु तपाईँलाई, हेर्नुको लागि कसरी गर्छ है। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, भाइ मनोज भाइले ट्रायल दिँदैछ होइन, मतलब टेस्ट गर्दैछ होइन। सेम यही हो कि उहाँ पनि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ कट्यो भने त्यहाँ पनि कट्छ होइन। सो उता चाहिँ यता चाहिँ कारहरूको छ, यता चाहिँ बाइकको छ कि। यहाँ बाइकको मनोज भाइले चाहिँ फ्याट्टै कटाउँछ कि ऊ। यो हो नि त पारा, सही हो सही हो। सो तपाईँहरूले पनि यो भिडियो हेरेर सिक्नुहुन्छ होइन गाइस, ट्रायल दिँदाखेरि कस्तो हुन्छ भनेर। यो चाहिँ ब्रेकर भइहाल्यो होइन। अब उकालोमा टक्क लगाएर रोक्नुपर्ने हुन्छ। उकालोमा आइसक्यो, अब चाहिँ ओह्रालो टक्क म पछाडि जान्छु। ओइ मलाई नहान है। यो चाहिँ ओह्रालोमा ट्याक्क ल पास।
उनी त पास भयो है। उता चाहिँ कारको भइरह, यता चाहिँ स्कुटीको होइन, स्कुटीको म्यामले चाहिँ कारकोमा सिक्नुभयो रहेछ होइन। सो त्यही हो गाइज, यस्तै हुन्छ होइन। तपाईँहरू सबैलाई थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ होइन। ट्रायल कस्तो हुन्छ, ट्रायल 8 कस्तो हुन्छ, यता ओह्रालो उकालो अनि टर्निङहरू कस्तो हुन्छ भनेर तपाईँहरू देखिसक्नु भएको छ होइन। सो हामी चाहिँ अब उतै गएर भेट्नेछौँ होइन। मैले ट्रायल दिएपछि के के हुन्छ सब बताउनेछु गाइज। सो हामी अब बेलबास जाँदै गर्दाखेरिको भिडियो अनि बेलबासमा गएपछि के के हुन्छ सब देखाउनेछु। सो स्टे ट्युन गाइज। के अरे खस्यो यो झ्याम,
खै कुन्नी आन्छु भन्दा ग्यारी छैन।
थेत तेरि यार, झ्याम्पुतलीको गियरै खस्यो यार। ल यो ट्रायल दिन हिँडेको गाइज, झ्याम्पुतलीको माछालाई गियरै खस्यो, अब के भन्ने, अब कसरी गियर हान्ने यार, थेत तेरि यार, खत्तम भइहाल्यो नि अब त।
यस्तो छ कन्डिसन हाम्रो।
कस्तो ल ऊ रहन्छ यार,
झन्डै बाटा खसिन्छ यार।
लकै ऊ चाहिँ गयो यार, गियरै खस्यो यार।
ल हुन्छ, लाग्छ।
गियर लाग्छ अब।
तपाईँले हान्नु एक दुई रन म।
सो गाइज ट्रायलमा यार ढुकढुक भइरह यार, लास्टै गाह्रो हुन्छ हौ। 8मा झन् गाह्रो लाग्छ यार मलाई त यार, अन्तभन्दा पनि यार 8मै धरमर हुन्छ के, हो कि होइन?
टेन्सनै नगर्नु के गर्छ के।
तर त्यहाँको बाइक त ठिक हुन्छ होइन, पुरै कन्डिसनमा हुन्छ, त्यही पनि मन ढुकढुक हुन्छ क्या। मामाहरूलाई देखेपछि झन् मन ढुकढुक हुन्छ यार।
हाम्रो झ्याम्पुतली अलिकति
मामालाई देखेको त झन् खुसी हुनुपर्ने यार, के हो के हो यार, मामा भने त साटो जान्छ यार। ओ danger danger, don't do like this. Okay बात हौ तिमी। ए ओ नियर एक्सिडेन्ट माम पुलिस, स्लो चलाऊ यार, चलाएको भए जान्थ्यो यार, कैद भयो यार भिडियो यार। फेरि अस्ति चाहिँ होला के उहाँ के अरे कहाँ अरे होराइजन चोक, होराइजन चोकको भिडियो हेर्नुभयो कि क्या गाइज? होराइजन चोकको भिडियो हेरिदिनु होला, एक्सिडेन्टको भिडियो पनि युट्युबमा हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि नै हेर्नु भएको छैन भने please go to check this video. बाटो बिचमा आउँदा झ्याम्पुतलीको तेल सकियो गाइज, अब रिजर्भमा लागेको छ। हुन्छ ल जाम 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 चल्छ।
पुग्दैन रिजर्भ ला।
कहाँ जाने? शान्ति चोक। फेरि हामी शान्ति चोक जानुपर्ने हुन्छ गाइज। बाइक घुमाइसकेको छ किनकि हाम्रो बाइकको तेल सकियो। हाम्रो अर्को बाइक चाहिँ ग्यारेजमा छ होइन, हिजो बिग्रेर अर्को झ्याम्पुतली, त्यसमा चाहिँ फेरि हिजो पुरै फुल ट्याङ्की हालेको हो कि पेट्रोल।
फेरि गियर फाल्नु,
सो त्यो बाइकबाट पेट्रोल निकाल्नुपर्ने हुन्छ।
गियर खस्यो।
यार माछालाई बेइज्जतै भयो यार, ऊ गियर देख्नुभयो बाटो बिचमा। थेत्तेरी यार गियर खस्यो यार। उही गियर, ओइ गियर हल।
त्यही ठोक्नु, त्यही ठोक्नु।
हँ कहाँ छोड्नु मिल्दैन कि, मोबाइल समात्न पर्छ एउटा हातले, खस्दैन त्यहीँ ट्याक्क टेक न यार, अडाउ यार। अब बाटो बाटो मेन हाइवे गियर खसाल्दै हिँड्नु परेको छ यार। सो गाइज हामी अब फेरि शान्ति चोक फर्केर त्यहाँबाट हाम्रो अर्को बाइकको पेट्रोल निकालेर यसमा हालेर अनि फेरि हामी बेलबास जानुपर्ने हुन्छ, किनकि बाटो बिचमै पेट्रोल भ्याइयो, हामीले हेरेनौँ होइन। अब अर्को बाइक चाहिँ बिग्रियो कि फेरि अर्को झ्याम्पुतली फेरि बिग्रेर उहाँ ग्यारेजमा छोडेको छ। यो अर्को झ्याम्पुतली लिएर आएको, यसमा फेरि तेलै रहन्छ। झ्याम्पुतलीलाई धोकेबाज हौ तिमी भन्न मन लाग्यो यार। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, बाटो बिचमा गियर झार्यौ, त्यही माथि पेट्रोल, अरू के भनौँ झ्याम्पुतलीलाई, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी,
बाटा बाटा पनि गयो
बाटो बाटोमा धोका दियौ, अर्को झ्याम्पुतलीलाई ग्यारेजमा पुर्यायौ, किन यस्तो गरे।
गाडी आज तर
फाइनल्ली हामी चाहिँ शान्ति चोक आइसकेका छौँ गाइज ग्यारेजमा होइन। हाम्रो झ्याम्पुतली त्यहाँ छ अर्को। अब हामीले निकाल्नु पर्ने हुन्छ यसबाट पेट्रोल।
ए पुरै खुलेछ नि त, पुरै खोल्ने त।
ए अँ हाम्रो झ्याम्पुतली चाहिँ यी यसरी खोलेर राखेको छ होइन गाइज। यी तपाईँलाई अस्ति नै हामीले देखाएको थियौँ नि भिडियोमा, गुलु लाएर के के टाँग्यो भनेर, यसको चाहिँ इन्जिनै गयो भन्ने भन्दैछन् हाम्रो ग्यारेजको दाइले। त्यही भएर यहाँ खोलेर हामीले चाहिँ बाइक यहाँ राखेको छौँ कि। अब यसबाट हामीले पेट्रोल निकालेर त्यो बाइकमा हालेर अनि हामी बेलबास जानुपर्ने हुन्छ कि। कोही पेट्रोल निकाल। सो हामीले झ्याम्पुतली एउटा झ्याम्पुतलीबाट निकालेर यसमा पेट्रोल हाल्यौँ गाइस।
अब चाहिँ यति पेट्रोल हालेपछि हामीलाई पुग्छ, आजलाई पुग्छ, आजलाई त पुग्दैन, नपुगे फेरि यहीँ छ के स्टोर। हाम्रो फर्स्ट झ्यामपुतली, यो सेकेन्ड झ्यामपुतली हो। पेट्रोल हाल्ने काम भइरहेछ अहिले। पेट्रोल हाल्यौँ, अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। सो फेरि बेलबासतिरै
म उठेर तिमी पनि आउन, म उठेर ऊ पनि आओस् न, उठेर भनेको।
बाटो बिचमा खसेर यार तनाव ज्या,
हेर न,
त्यही कुरा भनेको, लेगार्ड हेरेर गियर लिभर हेरेर माटुमी कहिले कहिले चाहिँ नि ट्याङ्कीको ढक्कन खस्छ, कहिले भाइजरै खस्छ, थाहै पाउनु, कहिले गियरै खस्छ थाहा भएन।
यता दुध राख्ने
कहिले टायरै जान्छ।
गियर खसेर थाहा पायो।
यो बाइक पनि कहिले फेरि यतै भर्ना गर्न पर्छ फेरि 2-4 दिनमै।
के फरक पर्दैन, इमर्जेन्सीबाट खाली छ अहिले फेरि।
फेरि यो झ्यामपुतलीलाई पनि के हुन्छ थाहा छैन। सो गाइस गियर टाइट भइसकेको छ। सो हाम्रो ग्यारेजको भाइले गियर टाइट गरिदिइसके होइन। अब चाहिँ गियर चाहिँ खस्दैन, ढुक्क गयो हुन्छ है। अघि पनि यहीँबाट फेरि अहिले पनि यहीँ आइयो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चौपारी आइसकेका छौँ गाइस। यहाँ के रहेछ यार, चौपारीमा के रहेछ? प्रोग्राम रहेछ क्या हो? भिडभाड छ त, चलपल छ त, के हो? सो हामी चौपारीपछि तिनौ खोलाको पुलमा आएका छौँ गाइस। यो चाहिँ तिनौ खोलाको पुल। यहाँ आज बजार लाग्ने रहेछ क्या हो? तिनौ खोलाको पुलमा साँडेहरूको आतङ्क। भगवान् मलाई अझ ट्रायल पास गरिदिनुहोस् भन्न नआउने, भगवान्लाई आफूलाई दुःख पर्दा मात्रै सम्झिने, अरू बेला नसम्झिने होइन। अनि कहाँबाट? सो गाइज हामी ठ्याक्कै भन्नुपर्दा बेलबास चोकमा आइसकेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ बेलबास चोक अब नजिकै छ है। ढुक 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 बेलबास आउन लाग्यो गाइज। मामफुली अब के हुन्छ थाहा छैन। बाटो चाहिँ हो के यार नेपालको त अझै पनि यस्तो यार बाटो पिच नै छैन यार, भित्री भित्री बाटो पिच भए पो बल्ल हिँड्न पनि मजा आउँछ यार। धुलो छ यस्तो थ्यात फेरि यार। नेपाल सरकार के गर्नु र, थुक्न पनि कति थुक्नु हो, थुक्दा थुक्दा मामफुली थुक पनि सिद्धियो क्या यो सरकारलाई त यार।
कहाँ जाने बाटो
हो कि होइन गाइज? यातायात जाने बाटो यस्तो छ, अब के भन्ने। अब हुन त भित्री बाटो, त्यही पनि भित्री बाटो भए पनि यत्रो मान्छेहरू आवत जावत गर्छन्, हुन्छ नि यसो यार। ध्यान जा हो ओली सरकार मामफुली। गाइज तपाईँहरूले लिखित दिनुभएको छैन भने लिखितको लागि यो क्वेसनहरू आउँछ है, हेर्नु। यस्तो क्वेसनहरूको तयारी गर्नु होला है। मेडिकलको लागि चाहिँ यसरी हेर्नुपर्ने रहेछ, यता यस्तो। फाइनल्ली गाइज हामी चाहिँ बेलबासमा आइसकेका छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भिड है, लास्टै भिड हुन्छ कि यहाँ फेरि। यो फेरि लिखितको लाइन हो है यो। तपाईँहरू माथि देख्नुहुन्छ यस्तै लाइनमा बसेर लिखित दिएको हामीलाई पनि माथि पुरै लाइन छ, माथिसम्म लाइन छ क्या। सो म चाहिँ अब ट्रायल दिनुपर्ने हुन्छ यहाँ हो। यहाँ भने मैले ब्याक क्यामेरामा देखाउँछु। यहाँबाट होइन 230 रुपियाँ तिरेर हो यहाँबाट, अनि उता भित्र जानुपर्ने हुन्छ, अनि ट्रायल दिनुपर्ने हुन्छ। भित्र चाहिँ ओरिजिनल नागरिकता चाहिन्छ। यहाँबाट यहाँ काटिराखन् होइन, 230 बाइक चार्ज हो यो। फेरि कुरा गरेर यो चाहिँ लिखितको होइन, लिखितको चाहिँ लास्टै भिड हुन्छ कि हेर्नु न, उहाँ माथिबाट पुरै तलसम्म लाइन छ कि, कुर्दा कुर्दा होइन। अहिले त फेरि जाडो पनि सिद्धियो है, गर्मी लागिसक्यो। अब गर्मीमा त लास्टै औडा हुन्छ औडा। सो हाम्रो चाहिँ लिखितको भएन, हामी चाहिँ ट्रायल दिने होइन। सो लिखित दिने तपाईँहरू लिखित दिने कोही हुनुहुन्छ भने यस्तो हुन्छ भनेर देखाउनु खोजेको। सो अब चाहिँ म भित्र जान्छु होइन, भित्र चाहिँ फोटो खिच्न पाउन्न। सो भित्र गएर आएपछि म फेरि भन्नेछु गाइस के हुन्छ भित्र भनेर, म पास हुन्छु कि फेल हुन्छु भनेर। So stay tune guys.
सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ है, बेलबासको माहौल यस्तो छ। लिखितको दिने केटाहरू यी लाइनमा है, यता बाइकको झुन्नी झुन्नी हेरेछन्। सो फाइनल्ली गाइज मैले ट्रायल दिइसकेको छु र मेरो रिजल्ट के आएको छ भन्दाखेरि
पास हुन।
फेल भयो यार, हो कि भन्छ।
त्यस्तो
सो गाइज ट्रायल कटेको छ है गाइज, एकदम ह्याप्पी मोमेन्टमा है। ल अब पार्टी हान्नुपर्छ है, के हान्ने हो?
पार्टी हान्ने हो नि त भरे गएर अब बियर हान्ने बियर ट्याक्क
बियर हान्ने हो। ल ल जाम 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 जाम, ल ल ठ्याट्टै कटाइयो गाइज, ढुक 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 हुँदा हुँदै। सो अब यो टन्टो पनि हटेको छ। अब हामीले अब एक महिनापछि होइन त्यो गर्ने के अरे उसके राजस्व काट्न आउनुपर्ने हुन्छ होइन।
राजस्व काट्ने।
अनि त्यही हो, अब राजस्व काट्न आउँदा पनि एउटा भ्लग आउँछ गाइज। फाइनल्ली गाइज अझ कोभिड पछिको एउटा उपलब्धि भन्नुपर्छ है। कोभिड पछि एउटा पनि उपलब्धि भएको थिएन 2020बाट यता। आज चाहिँ जे होस् एउटा उपलब्धि चाहिँ भयो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन के उपलब्धि भनेर। So finally I got licence. So यस्तै यस्तै भिडियो आउँछ गाइज, खुसियालीको भिडियो। अब कामहरू बन्दै जाओस् है सबैको, मेरो मात्रै होइन। So stay tune guys, video कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला, सो सपोर्ट गरिदिनु होला। यति भन्दै मैले आज भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। So stay tuned guys, see you next vlog, bye bye.